दुई समुदाय बीचको द्वन्द्व, दुई समुदाय बीचको अविश्वास अथवा दुई समुदाय बीचमा विश्वासको कमी हुँदै गर्दाखेरि राज्यले त्यहाँ समन्वयकारी भूमिका खेल्नुपर्छ। राज्यले कुनै पनि ढङ्गले त्यहाँ कुनै प्रकारको मानव अधिकारको हनन हुने काम, आफ्नो जनताको सुरक्षा घट्ने काम अथवा कसैमाथि कुनै प्रकारको दमन नहोस् भनेर राज्यले निकै गम्भीर भएर काम
गोली चल्दा पनि घुँडामुनि हावाई फा*यर हुनुपर्छ। बन्दुक चल्नुभन्दा अगाडि प्रिकसनका अरू थुप्रै मेजर्सहरू अपनाउनु पर्थ्यो। एउटा धार्मिक समुदायसँग अर्को धार्मिक समुदायको बीचको अन्तर्विरोध रामचोकमा देखा परेको थियो। त्यसलाई तत्काल सम्बोधन गर्नका लागि प्रशासनबाट पहल हुनुपर्थ्यो। नेपाल सरकारले शान्ति सुरक्षासँग सम्बन्धित जिम्मेवार पक्षलाई जहिले पनि स्ट्यान्ड बाई राख्नु पर्थ्यो। त्यहाँबाट सरकार चुक्यो र नजिकैमा रहेको इलाका प्रहरी चौकी र 500 मिटरमा रहेको सशस्त्र प्रहरी बललाई समेत प्रभावकारी ढङ्गले उपस्थित गराउन सकेन। बन्दुक चल्नुभन्दा अगाडि प्रिकसनका अरू थुप्रै मेजर्सहरू अपनाउनु पर्थ्यो। अर्थात् गोली चल्नुभन्दा अगाडि टियर ग्यासको प्रयोग गर्नुपर्छ, त्यसको अतिरिक्त अरू सूचना सम्प्रेषण गर्नुपर्छ र गोली चल्दा पनि त्यो या त घुँडामुनि या हावाई फा*यर हुनुपर्छ। तर सबै घाइतेहरू र मृतकहरूलाई घुँडाभन्दा माथि गोली लागेको छ र दुखद निधन दुईजना ओमप्रकाश र जयप्रकाश महतोको भइसकेको छ।
गर्नुपर्दछ। यस्तो अवस्थामा कस्तो हुन्छ भने राज्यबाट नि निकै उत्तेजनात्मक कदम चालियोस् भन्ने केही तत्त्वहरूले चाहन्छन्। त्यसमा राज्य गम्भीर छ, राज्यले बुझेको छ र पटक पटक यस्ता घटनाहरू मधेसमा हुने गर्दछन्, विगतमा नि भएका हुन्, तर ती घटनाहरू फकत त्यो समयको लागि थामथुम पारिएको थियो। यसपालि राज्यले यसलाई यसको लङ टर्म सोल्युसनतिर, यसको दिगो समाधानतिर कसरी जान सकिन्छ भनेर राज्यले काम गरिरहेको छ। त्यसमा म तपाईँहरूको मिडिया मार्फत पनि आम जनतालाई विश्वास दिन चाहन्छु कि राज्यले होइन
राज्य त फेरि गोली बोकेर उत्रिने स्थिति आयो नि, दुईजना मान्छेको मृत्यु भइसक्यो अरे न।
यस्तो हुन्छ हजुरको
राज्यले किन रोक्न नसके? प्रधानमन्त्री मौन हुन्छ आजको विषयमा, गृहमन्त्री मौन हुनुहुन्छ।
यस प्रकारको घटनाहरूमा विभिन्न एलिमेन्टहरूले काम गरिरहेका हुन्छ होइन, राज्यले त्यो बुझिरहेको हुन्छ। तर यस्तोमा कुनै प्रकारको फ्रिक्सनको बिचमा कुनै क्याजुअलिटी हुनु त्यो हुन सक्ने अवस्था आउँछ। पहिला पनि विगतमा नै हुन भएकै हो, अहिले पनि भएको हो। त्यो कुराप्रति राज्य गम्भीर छ। त्यहाँ कुनै प्रकारको त्रुटि भएको भने सम्बन्धित समितिले छानबिन गरेर दोषी उप कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने हो। तर राज्यको मुख्य लाइन के हो भन्दाखेरि आउने दिनमा यस्ता घटनाहरू नदोहोरिउन्, आउने दिनमा अथवा आज पनि सम्पूर्ण समुदायका जनता सुरक्षित रहौँ, त्यो सुरक्षा दिने जिम्मेवारी राज्यको। सबै फरक आस्था बोक्ने फरक धर्मबाट हुन्छन्, तर मानवताको विषयमा अथवा नागरिकताको विषयमा सबै नेपाली नागरिक हुन् भन्ने कुरा राज्यले बुझेको छ।
यो मानेमा राज्य चुकिरहेको घटना भएको दिनदेखि आजको दिनसम्म आउँदा दुईजनाको ज्यान गइसकेको छ। यो अवधिमा राज्य कहीँ कतै समन्वयकारी भूमिका खेल्न जुन सद्भावका कुरा छन् त्यो विषयमा चुकिरहेको देखिन्छ कि विशेष गरी सरकार चुकिरहेको जस्तो देखिन्छ।
होइन, सरकार यसलाई अर्को पाटोबाट पनि सोचौँ, सरकार चुकिरहेको होइन। सरकारले आफ्नो संयन्त्र प्रयोग गरेर कसरी हुन्छ यो यस्ता घटनाहरू नदोहोरिउन्, यो समस्याको थामथुम मात्र पार्ने होइन, यसको दिगो व्यवस्थापन हुनुपर्छ भनेर अहिले पनि गृह प्रशासन, सम्बन्धित जिल्लाका सुरक्षा अधिकारीहरू, सरकार, पार्टी स्वयं पनि, र यो खालि पार्टीको मात्र विषय होइन, जसरी हाम्रा सभापतिले सम्पूर्ण सर्वदलीय एउटा बैठक राखेर चाहिँ विभिन्न पार्टीहरूसँग समन्वय गर्ने काम गरेका छन्। त्यो भनेको राज्यमा शान्ति सुरक्षा कायम रहोस्, धार्मिक साम्प्रदायिक जातीय द्वन्द्व नहोस्, यसले कुनै पनि प्रकारको मानव अधिकारको चाहिँ यसलाई चाहिँ चिहान नबनोस्। जसरी विगतमा विभिन्न देशहरूमा विभिन्न राज्यहरूमा यो चिज भएको छ, नेपालमा त्यो नदोहोरियोस् भनेर सरकार गम्भीर छ, चुकेको होइन।
प्रधानमन्त्री र गृहमन्त्रीलाई विशेष खोजिएको छ कि यो घटनाको अवधि, तर उहाँहरू दुवैजना न सर्वदलीय बैठकमा देखिनुभयो न सदनमा देखिनु भएको छ। त्यतिको संवेदनशील विषयमा लिड गर्नुपर्ने उहाँहरूले हो र उहाँहरूबाट त्यस किसिमको कुनै पनि कदम देखिएको छैन कि यो तपाईँहरूले महसुस गर्नु भएको छ कि छैन?
होइन, यस्तो प्रधानमन्त्री क्याबिनेटका लिडर हुन् र गृहमन्त्री क्याबिनेटका एक सदस्य हुन्। क्याबिनेटका सदस्य र लिडर त्यहाँ देखिनै पर्ने भन्दा पनि उहाँहरूको काम, उहाँहरूले पोलिसीमा, उहाँहरूको एक्जिक्युसनमा चाहिँ त्यो चिज देखिनुपर्छ। त्यसको लागि राज्यको संयन्त्र, अब हिजोको दिनमा कस्तो थियो भन्दाखेरि यो प्रधानमन्त्री स्वयं त्यो ठाउँमा पुगेर, गृहमन्त्री आफै पुगेर त्यो कुरालाई अलिकता पब्लिसिटीको कन्टेन्ट बनाउन खोजिन्थ्यो भने आजको दिनमा प्रधानमन्त्री, गृहमन्त्री, सरकार गम्भीर छ, यसको लङ टर्म सोल्युसन निकाल्नुपर्ने उहाँहरूको कर्तव्य दायित्व हो, त्यसमा उहाँहरू गम्भीर हुन्छ।
होइन मानिसहरू, गृहमन्त्री त कन्टेन्ट बनाउँदा कुकुर डुलाउँदा नि हिँडेको हामीले देखेको हो। यस्तो संवेदनशील विषयमा चाहिँ सदनमै मुख नदेखाउनु, जवाफ दिन नभन्ने।
होइन,
हाम्रो गृहमन्त्री त माइती घरमा गएर धुरु धुरु नै गृहमन्त्री हो नि मान्यज्यू।
होइन, अब गृहमन्त्रीले कुन कुरामा के कन्टेन्ट बनाउँछु भन्छ भन्ने कुरा, त्यो कुराको जवाब उहाँले दिनुहुन्छ।
धेरै छड्के बाटो हिँड्न थाल्नुभयो कि गृहमन्त्री, सिधा बाटो हिँड्नु पर्यो।
तर यस विषयमा उहाँले दिनुपर्ने जवाब अथवा उहाँको संयन्त्रले दिनुपर्ने जवाब समयमै आउँछ, त्यो कुरा हामी क्लियर पनि हुन्छ। त्यसमा हामीले बढी अब गृहमन्त्रीले हिजो के गरे के गरेर घुमिरहेका छन् भन्दा पनि यो समस्यालाई कसरी समाधान गरिरहेका छन् भन्ने कुरा बुझ्नु जरुरी छ। धन्यवाद।